हाम्रो चाहिँ टिभी यत्रो वर्षदेखि बन्द राखेको टिभी आज जोड्दैछौँ। ठिक छ कि छैन, कस्तो हुन्छ? ठिक छ भन्नुभयो है भाइ, टिभी त ठिक छ है।
है, यो त भगवान्को फोटो त रहेछ त।
नयाँ हो, नलगाएको नटाँसेकोहरू हो क्या। नानी नानी हो यो, अब नानी।
यहाँबाट यहाँ
यो यता चाहिँ अलिकति तल यतापट्टि गए जस्तो छ क्या।
यता यता हुन्छ, यता फरक पर्छ।
तार बच्चाहरूलाई ठिक्कै हुन्छ क्या यहाँ। बच्चाहरू अब जस्तो यहाँ बस्यो, यो चाहिँ बच्चाहरूको रुम भयो। अनि यहाँदेखि ठ्याक्कै त्यहाँ हेऱ्यो। अहिले यसरी मिलाइसकेको छैन, जे पायो त्यही गरेर हालेको छौँ यहाँ सामानहरू चाहिँ, अब पछि मिलाउने। अनि यसरी टिभी बाहिर चाहिँ झ्याउ हुन्छ क्या। अब यो टिभी चाहिँ, टिभीहरू यो ढोका चाहिँ लक गरेरै राख्नु पर्ला, चाबी लगाएर, किनभने यो टिभी यहाँ पछाडि त्यही गल्तीले बच्चाहरूले यस्तो चलायो भने त झर्छ नि त, पछाडि अड्काएको मात्रै, अड्काउने मात्रै हुँदो रहेछ। अनि डर लाग्यो मलाई त, यो चाहिँ चाबी लगाएर राख्नु पऱ्यो टिभी चाहिँ, टिभी कोठा चाहिँ। यो फोहोर छ अहिले, पछि सफा हुन्छ अब कुन दिन। अनि म एउटा कुरा देखाउँछु है त, यहाँ हाम्रो के देखाउँछु भने अहिले हाम्रो यतातिर बेसिन लागेको छैन, यहाँ यो उसहरू ऱ्याकहरू हाल्नुपर्ने छ होइन, त्यो बिस्तारै हालिन्छ। हामी यो टोइलेटमा त्यति जाँदा पनि जाँदैनौँ, राति मात्रै हो यसो, सबै बाहिर जान्छौँ के। अनि एउटा कुरो चाहिँ यहाँ हाम्रो पसल देखाउँछु है, यहाँ हाम्रो पसल है यो। उता किचनमा पनि यति नै सामान छ यो, यहाँ पनि यति, ए पसल जतिकै छ यहाँ सामानहरू। योहरू उता पनि छ, धुने ठाउँमा पनि, बाहिर पनि। आमाको काम यहाँ। यो हाम्रो त्यो कार्टुनभित्र रहेछ, हामीलाई त याद पनि थिएन कि त्यो भित्र के के छ भनेर। मैले अघि पो हेरेको के रहेछ, ढोकाको छेउमा छ भनेको त सुजी रहेछ, धनियाँको प्याकेट, खोइ आमा, फापरको पिठो, आलस ल्याएको थियो, आलस त्यो भित्र रहेछ कि।
फापरको पिठो, आलस।
यो फापरको पिठोको अब रोटी खान्छु। उ त घाममा राखिदिउँ। यो किन ल्याएको भन्दा भित्र ओस्यो होला भनेर चाहिँ ल्याएको हो कि, किनभने हाम्रो राम्ररी घर सुकेकै छैन कि अहिले, त्यो भएर चाहिँ यस्तो घाम चर्केछ।
आमा घाममा बिग्रिन्छ। यो पनि एकछिन हावा खाउँछ। कस्तो मिठोवाला हो यो।
मैले भित्र त्यो भित्र चलाउनलाई चाहिँ मैले सानो बट्टामा हालिराखेको छु कि यो। घरमा बसेर काम गर्छु भन्ने चाहिँ। आमा चाहिँ यहाँ फ्रुट्स काट्दै एउटा खाइहाल्छु। लौ मेरो भात त मेरो शिवा कतै जानु लागेको यहाँ भैया चिया पाक्दैछ।
खाइहाल छिटो। म त बोक्रैसित काट्छु है स्याउ पनि।
छिल्नु पर्दैन। हाम्रो यहाँ चाहिँ पछि दराज बन्छ, अहिलेको लागि चाहिँ हामीलाई डाडु के के राख्नुलाई भएन र त्यो त्यहाँ चाहिँ मैले ड्रिल गर्नु लगाएको भाइलाई। टिभीहरू लगाइसक्यो, अब हामी चिया खाने, यो फ्रुट्स खाइहालौँ।
चियासँग चोप्दै खाने।
होइन, आमाले यो काट्दै हुनु निकाल्दै हुनुहुँदो रहेछ, मैले चाहिँ चिया बसालिहालेको, छुट्टै छुट्टै भइहाल्छ नि, के भयो त नि। यो झन्डा झरेछ कि भुइँमा, यसको डन्डी कता गयो, यहाँ माथि राख्नुपर्छ। मलाई एकदम मनपर्ने
तर मेन आइरनको लागि
यताउता हिँड्नुलाई होइन, ल यत्रो सामान बोकेर हिँड्नुपर्ने हुन्छ। ल कुन्डी खोल्नु भाइ, माथि माथि चुक्कु, उता तल पनि खोल्नु। आमाले घाम हुन्छ भनेर, ए आमाले कहिले भित्र राख्नुपर्ने रे, कहिले बाहिर राख्नुपर्ने आमाको फुल।
बुढाबुढी मान्छे।
ल है राम्रो जानु है भाइ, ल ल ल।
हजुर है।
यता घाम भयो भनेर आमाले यता निकाल्नु भयो कि फुललाई, यता हिँड्नु पऱ्यो फेरि। ल काम चाहिँ भयो भित्रको चाहिँ, धुलो चाहिँ बेसी भयो है आमा। यो जुत्तीहरू पनि राख्नु पऱ्यो, चप्पल जुत्ता सबै उता त्यही टिप्दा हुन्थ्यो। मेरो काम चाहिँ कहिले गर्ने हो?
यो यस्तो मात्रै यो झाडुले।
है साथीहरू, भयो हाम्रो चाहिँ उहाँ रहेछ क्या, यो हाम्रो पोइन्ट चाहिँ यहाँ रहेछ, यहाँ छेकेको। अब यहाँ भत्काउनु पऱ्यो हेर्नु त पछि फेरि। अब यताबाट हाम्रो तार लिएपछि चाहिँ फेरि पुटिङ दलेर कलर गर्नुपर्ने छ, किन हामीले यहीँ राख्ने भनेर चाहिँ हो नि त यो गरेको यो। अनि त्यो भएर अब यताबाट भित्र छिराएर अनि लाने हो क्या।
त्यसपछि भित्र ऐना राख्छु भनेर यहाँ पल पार्नु लगाएको, फेरि मेरो चित्त बुझेन कि यहाँ राख्नुलाई। फेरि अब यो फुल, यो फुल अरे, यो पनि पुटिङ दलेर यहाँ अझै कलर लगाइदिने सोचेको छु कि मैले एक कोट। फेरि यो छ। अनि ऊ माथि दाइले त्यो खुल्ला राख्नु भएको थियो नि, त्यो उसको लागि अहिले फिलहालको लागि चाहिँ यो उ गरिदियो, फुल त्यतिकै राखिदिएँ। यहाँ एउटा केही राख्छु भनेर यहाँ पनि मैले खोप्नु लगाइदिएँ। अनि मैले यो ऐना राख्ने भनेको थिएँ कि बाहिर, अनि अब यसलाई चाहिँ बाहिर राख्नु भनेको थियो, फेरि मलाई चित्त नबुझे जस्तो भयो। अनि मेरो लुगा हेर्नु न घरको। अनि के भन्छ, म फेरि त्यो भाइले लाग्यो होला नि त, दिदीलाई चित्त बुझेको छैन रहेछ क्या हो भनेर। म के कुरा गर्दा गर्दा अर्को कुरा भन्दैछु। यो टिभीको खोइ यिनीहरू यो बाहिरबाट हो कि भित्रबाट भएको हो कि केही थाहा छैन। यो पुस्नुपर्ने छ, यो पुस्ने अनि पछि पुस्नु पर्ला यो। अनि टिभीको लागि यहाँबाट यो पनि यहीँबाट लगाइदियो। अनि यसरी गरेर जानुभएको छ कि। अनि यो चाहिँ हामीले फेरि अब पछि चाहिँ लिस्टी ल्याएर लगाइदिनुहुन्छ अरे। अझै हाम्रो बाहिर बत्तीको कामहरू बाँकी छ कि, त्यो भएर यो चाहिँ अहिले यतिको गरेर जानुभएको छ। अब चाहिँ नेटवाला बोलाएर टिभीको त्यो चाहिँ जोड्ने। अनि म चाहिँ के भन्दै थिएँ भने, ए त्यो ऐना के त्यहाँ लगाउने भनेको थिएँ नि त। अनि त्यहाँ लगाउनु भनेको कस्तो मलाई त चित्तै बुझेन कि होइन। अनि फेरि यस्तै उ गर्दै थियो, म त्यो समातेको थिएँ, ए दिदीलाई चित्त बुझेको जस्तो लागेन मलाई, भित्रै लगाइदिन्छु भनेर। अनि फेरि भाइले भित्रैपट्टि लगाइदिनु भयो क्या। अनि कस्तो के बाहिर त्यो फेरि सबै सामानहरू राख्नुपर्ने हुन्छ है, झ्याउ हुन्छ है भनेर फेरि भित्रैपट्टि फेरि लगाइदिनु भयो भाइले। अनि ठ्याक्कै यहाँको काम सक्यो। अब यहाँ अलिअलि सफा गर्छु। अनि म चाहिँ कच्चा सिलाउँछु भनेर चारवटा ल्याएछु मैले, चारवटा माथि कुर्ता चाहिँ चारवटा ल्याएको छु क्या, सल जति मैले राति बनाएँ। अनि खोइ कतिखेर गर्ने, अब यस्तै छ साथीहरू। काम चाहिँ गर्छु अब एकछिनमा। कति आनन्दको हावा चलिरहेछ बाहिरहरू यस्तो छ। यो सफा हुनुलाई चाहिँ निकै समय लाग्छ साथीहरू, त्यही पनि जे होस् आफ्नो बस्नुलाई चाहिँ आनन्द भइरहेछ अहिले। मलाई यो औलो मेरो खिच्दा खिच्दा औलो आउँछ क्या अगाडि, बच्चाले भिडियो बनाए जस्तै भइरहेछ अहिले। अनि यो मलाई थाहा थिएन के को भनेर, पहिला हामीले त्यो यो जोडेको थियो कि, अनि त्यो भएर रहेछ। एउटा कार्ड पनि थियो यसमा, त काम लागेन नि त अब, अनि थाहै छैन। त यो त यत्तिकै हुँदो रहेछ नि है भुइँमा राख्नुलाई मात्रै। यहाँ हेर्नु धुलो, कति धुलो कालो भयो। म चाहिँ नुहाइ धुवाइ गरिसकेँ। ल यिनीहरू चाहिँ यो के के ए हामीले अब मैले अघि देखाएँ है, बल्बहरू लायो। यति गर्दै कतिको 3695को बिल बन्यो है, यति कामले मात्रै पनि। क्या है भाइ?
मुझसे शादी करोगी?
नहीं करेंगे मम्मी, thank you. कति राम्रो। के को फुल हो आमा यो?
त्यो चिन्न के को फुल?
म त बडा चिन्नेवाला मान्छे पऱ्यो फेरि। के को फुल हो यो?
त्यो त्यसरी झुन्डिनेवाला के?
ए त कपडाको फुल हो। ए ए ए ए ओरिजिनल हो यो?
अनि के त?
होइन, हाम्रो यहाँ भद्रगोल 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 छ।
ए यो त बाहिर बाहिरै जस्तो छ।
आमाको हातको काँडा निकालिदिनु पर्ने रे। सोत्तर स्वार त है। फेरि के गर्दा त?
होइन, हिजो त बेन्च बनाउँदाखेरि
ए फुल देखाउनु ल्याउनु भएको हेर्न, यो फुलकै यता पनि निस्केछ, बच्चाहरू निस्केछ।
बच्चाहरू। अनि
यो चाहिँ कुन फुल रहेछ? व्हाइट र पिङ्की रहेछ। यता बच्चा निस्केछ। अनि यसको बिउ पनि रेडी हुँदै रहेछ के,
यसको
यहाँ बिउ रेडी हुँदै रहेछ। अनि यो भएन, यो छ, यो कपिला रहेछ।
यो त कोपिला, यो पनि कोपिला,
यहाँ खै त बिउ चाहिँ कुन हो त फेरि?
बिउ चाहिँ यो कोपिला, यो कोपिला भन्नु खोजेको।
ए ए
बिउ चाहिँ यो कोही झारी जाने रहेछ, कोही चाहिँ यत्रो ठुलो।
त्यही होइन, बारीमा भए त त्यही हुन्थ्यो होला। यो भयो। अब चाहिँ म भित्र गएँ
आफ्नो काम गर। यो बधिया भन्ने त
सुकाउने रे।
तर यो धुवामा सुकाएको किरा त पर्दैन।
के पाक्छ आज त मलाई खुसबु आइरहेको थियो कि, उपाल्नु न, धुवा आउँछ त।
के गर्नु,
बुरुरुरुरुरु उ
त्यो त फर्किन्छ होला।
त्यो अन गरिदिनुहोस् न, उता अन गर्नुहोस् न। अनि यस्तो त्यो भित्र आइरहेछ नि, ठिकै हो, नर्मलमै राख्ने कि।
म त अस्तिको जस्तो पुरोहरू बनाउँदिनँ, म त लिटो लिटो खाने।
हुन्छ जस्तो हुन्छ त्यस्तो बनाउनु। लितो म पनि लितो लितै नै खाने हो, जस्तो दिनुहुन्छ त्यस्तै खाने हो, लितो लितै।
मैले चाहिँ यो एउटा सिलाइसकेँ। अब म चाहिँ यो छ सेम छ, अब यसको गला काट्नुपर्ने छ। यो त भइसक्यो। आमा के गर्दै हुनुहुन्छ बाहिरतिर हेर्नु जान्छु एकचोटि। अब नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आमा हेर्नु जान लागेको, के गर्दै हुनुहुन्छ आमा भनेर पछाडिपट्टि जानुभएको छ कि काम त गरिदिन्थ्यो, सघाइदिन्थ्यो होइन, अलिक भ्याइरहेको छैन, त्यो भएर आमा गर्दै हुनुहुन्छ। म एकचोटि गएर आउँछु है त बाहिर।
तर्साइदियो।
आमा त तर्सिनु पो भयो रे।
को गर्दैछ?
इट्टा केमा ल्याउँछु, बाल्टीमा इट्टा बोक्दैछु है यहाँ। यसरी ठाउँ फेरि यस्तो छ हिँड्नुलाई। लिएर आउँछु म इट्टा, बाल्टीमा सजिलो हुँदो रहेछ।
बाल्टीले चोट लाग्छ नि त।
यहाँ आमाले यहाँ पनि रोप्नु भएको छ। यो चाहिँ शीतलमा राख्नु भयो अरे आमाले। यत्रो आउनुहोस् न त। यो सब बोरा मैले त्यहाँबाट लिएर खाली गरेको यो बोरा। हात पनि यस्तो भयो, लास्टमा धेरै दुखेर पन्जा लगाएको मैले। अनि यो मसिनो मसिनो गर्दै गर्ने कि यहाँ फुर्सद हुँदा। आमा फुर्सद त थिएन मलाई, म आमालाई सघाइदिएको कि अहिले चाहिँ सिलाउनै पर्ने छ। भयो भयो आमा, पछि गरौँ ल।
मैले त सघाउ भनेको होइन।
अब सघाउ भने होइन आमाले, मलाई माया लागेर सघायो नि। आकाश सुन्दर त आकाश यस्तो छ। एक्लै यति यति बोकेर जाँदै हुनुहुन्थ्यो होइन त पछाडि,
आफ्नो तागतै त्यति हो।
अनि मैले ल्याइदिएन त।
अनि पो छिटो भयो।
काम गरिदिने सघाइदिने त मन छ नि, तर के गर्ने त, बिहा अर्काको काम पनि दिनै पर्यो गरेर। आमाले चाहिँ यो सार्नुभयो। ए धन्दै
ए दुईटा बच्चा रहेछ नि,
निकाल्नु मिल्दैन, आफै माथि आउँछ होला नि त पछि।
आफै आउँछ नि।
ऊ त्यो गमलामा थियो। अब आमाले यहाँ यो लाइन नै हामी अब बिस्तारै गरेर यहाँ पनि क्यारी बनाउने, यस्तै के फुल लाउने ठाउँ बनाउने यहाँदेखि ऊ त्यहाँसम्म। अनि अरू चाहिँ आँगन भइहाल्यो। यो जरा त सबै माथि आयो नि त आमा।
यो पुर्नु छ नि त।
ए म चाहिँ यिनीहरू ओसार्दैछु कि ऊ त्यहाँबाट अझै उचाल्ने। अहिले त म त के भन्छ घिसटेर लिएर आएको,
घिसाएर
घिसाएर लिएर आएको मैले अहिले। धनियाँ यति मात्रै छ हाम्रो। ए
फ्रिजमा यति धनियाँ छ है,
छ के, म त आफ्नो बारीको राम्रो हुन्छ नि। किन आँसु निस्केको? धेरै काम भयो कि आमा।
बोकेर ऊ त्यहाँ केही त छैन।
म खोइ रुमाल दिन्छु। अब आमा अलिक ठुलो भयो जस्तो लाग्यो मलाई।
फेरि नर के पकाएर
त्यो ठिक छ, यहीँबाट गरौँ। लुगा चाहिँ उतापट्टिबाट सुकाउँ ल। अँ हुन्छ,
यति त माथिबाटै हुन्छ, त्यहाँदेखि त यसरी जान्छ नि त।
नभेट्ने ठाउँमा चाहिँ हुन्छ, यत्तिकै बनाइदिनु त्यसो भए।
यतिकै बनाउँछु है।
ल अब एक्लै बनाउँदै बस्नु त है। यति मैले सबै बोराहरू यता ल्यायो, एक सबैभन्दा एक बोरा मात्रै त्यहाँ छ।
अहिले शीतल छ, म भइहाल्छ कि।
ल म अब भिडियो अपलोड गर्नु राखिदिएँ। अनि चिया अहिले पछि खाउँला है, चिया पकाउनु सोचेको थियो। अब चाहिँ म सिलाउनु बस्नु पर्यो। सिलाउँछु। यति अँधेरो भयो, म कतिखेर गएको, 2 घन्टा मेरो बारे बित्यो। ल जय, अब काम गर्नु पर्यो साथीहरू, के गर्ने। चिया
म यो हो मेरो
ए लिनु न, के भयो त? मलाई पनि खुट्टा यस्तो काँपेको जस्तो पो भएछ, ढुङ्गा धेरै बोकेर होला।
काम गऱ्यो भने यस्तो हुन्छ,
आमाले यति बनाउनु भएछ, मैले अलिकति जोडीभित्र गएर हो नि है, डेली गरिरह्यो भने त हामीलाई केही पनि नहुने होला।
बानी छैन नि त काम गर्ने।
यस्तो भयो क्या। आइ घाम लाग्दा बाहिर निस्किन्छ फेरि।
म त त्यो पनि लिएर आउँछु अब।
आज म बोरा बोक्दा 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 हैरान भइसकेँ, ढाड दुखेर। यो चाहिँ उता बाटोमा हाल्छु कि म, आज त हाल्दैन, भोलितिर थोरै ठाउँमा हिलो देखेको थिएँ। यहाँ गयो भने त यत्रो बोरा मैले खाली गरेको। यिनीहरू चाहिँ यो चाहिँ बोरा खाली भएको, यसमा चाहिँ हामीले बालुवा हालिराख्छु, अब राख्ने हो, भोलितिर हाल्छु। आज त यो चाहिँ फोहोर निकालेको हामीले, यो मङ्गलबार र शुक्रबार आउने रहेछ यहाँ चाहिँ फोहोर। ढाड दुखेर हैरान भयो साथीहरू। यो चाहिँ मैले घिसेर घसटेर घिस्रेर मतलब तानेर लगेको यो चाहिँ, अनि बाटै बनेछ। अघिसम्म चाहिँ ठिकै छ, केही हुँदैन, घिसारेर लिएर आए पनि। अहिले चाहिँ
मतलब पुरा भयो नि त,
सक्यो।
मेरो मतलब पुरा भयो नि त। अब
अनि अहिले चाहिँ तैँले त बाटै बनाइसक्यो अरे यहाँ। मैले उनी सेतै बनाएँ घिसेर लाँदा लाँदा। यता चाहिँ नराख्ने,
अहिले म यतै राख्छु।
यो खाली हुन्छ कि नराम्रो देखिन्छ नि त आमा।
राम्रो देख्छ।
आमामामा ढाड त के हो आमा, निहुरिनै भएन त। यो पनि ठाक्रा हुन्छ।
त्यत्रो बारी त्यत्रो भारीहरू त्यो गरेर यतै फाल्दैन, यतै हातमा घोच्यो।
त्यत्रो बोरा पनि ढुङ्गा पनि पछाडि पनि त्यत्रो लग्यो, घोचेन। यी बिहान देखाउनु पर्यो कस्तो राम्रो भयो।
मलाई यो फुलहरू मनपर्छ नि।
कुन
यिनीहरू
मैले ल्याएको फुलहरू नि अस्ति नै।
पानी बिहानै हालेको हेर न फेरि।
यो माटो अलि राम्रो छैन रहेछ कि।
माटो एक कस्ता छ कि
यो बोराहरू फालेपछि बालुवाहरू यहाँ भरेर यता राखिदिने, अनि त्यसपछि यता राखेर अनि ठिक हुन्छ।
कोदीले सेतो त